नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम गण्डकी गन्तव्य लिएर फेरि हामी तपाईँको माझमा आइसकेका छौँ। गण्डकी क्षेत्रभित्र के के हुँदैछ भन्ने चर्चा र अनि परिचर्चा निकै बाक्लिँदै गइरहेको छ। यति बेलाको कुरा गर्ने हो भने मेला महोत्सव र इभेन्ट्सले पोखरालाई निकै तताइराखेको पनि छ र हामीसँग न्यु इयर पनि नजिकै नजिकै आउँदैछ भनेदेखि यति बेला पोखराको रमझम त्यो मात्रै नभइकन पोखराको वातावरण र पोखराको अहिले खुलेको आकाश हेर्न निकै लालायित छन् मान्छेहरू। र यो पोखरामा खुलेको जुन मौसम छ यो सँगसँगै खुलेको मौसम सँगसँगै हुने मेला र महोत्सवले झन् सुनमा सुगन्ध छरिदिएको छ। हामीले भर्खरै मात्रै पोखरा उद्योग वाणिज्य सङ्घको महोत्सवलाई सकेका छौँ भने अब चाहिँ पौष 3 गतेबाट लेखनाथ उद्योग वाणिज्य सङ्घले चाहिँ 21औं लेखनाथ महोत्सव गर्दैछ। हुन त लेखनाथ महोत्सवको कुराकानी गर्नुपर्दा महोत्सव पनि महोत्सव, त्यसमा पनि महामहोत्सव भनेर भनिन्छ र लेखनाथवासीहरूले लेखनाथ महोत्सवलाई चाडबाडकै रूपमा लिइराख्नु भएको छ। धेरै लामो समयदेखि लेखनाथ महोत्सव आइराखेको छ र जुन सुन्तला महोत्सवबाट सुन्तला प्रदर्शनीबाट सुरुवात भएको यो महोत्सवले अहिले बृहत रूपमा चाहिँ लिइसकेको छ। हामीसँग यसैको बारेमा जानकारी दिनको लागि अथवा कुराकानी गर्नको लागि उहाँहरूको जिम्मेवारी के के छ त, के के गर्दै हुनुहुन्छ भनेर कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा चाहिँ दुईजना गेस्ट हुनुहुन्छ, जो चाहिँ हरि बास्ताकोटी हुनुहुन्छ भने अर्को चाहिँ सुजन नेउपाने हुनुहुन्छ। हरि बास्ताकोटी चाहिँ सर चाहिँ नि लेखनाथ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष हुनुहुन्छ भने अहिले चाहिँ 21औं लेखनाथ उद्योग वाणिज्य सङ्घको 21औं लेखनाथ महोत्सवको चाहिँ आर्थिक व्यवस्थापन समितिका संयोजकको रूपमा हुनुहुन्छ। सुजन नेउपाने सर चाहिँ नि हामीसँग चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घका कार्य समितिका सदस्य हुनुहुन्छ भने यसै वर्षबाट र उहाँ चाहिँ नि टिकट व्यवस्थापन उपसमितिका संयोजकको रूपमा हुनुहुन्छ। दुवैजना महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। उहाँहरूले कसरी काम गरिराख्नु भएको छ, अहिलेसम्म के के भइराखेको छ, कस्तो खालको कुराहरू हुँदैछ, पुरानो वर्ष र अहिलेको वर्षमा चाहिँ फरक के छ, ती कुरालाई पनि चर्चा र अनि परिचर्चामा लैजानेछौँ। हुन त चर्चा र परिचर्चा गरिरहँदाखेरि अहिले निकै नै माहौल तातिएको छ। जलपरी आउने कुरा छ, जुन चाहिँ नि लेखनाथ महोत्सवमा जलपरी आउने कुराले पनि निकै नै चर्चा पाइराखेको छ। हामीसँग सुजन सर र हरि बास्ताकोटी सर आइसक्नु भएको छ। यहाँहरूलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
म हरि सर तर्फ जान चाहे। यहाँ चाहिँ आर्थिक व्यवस्थापन समितिको अहिले संयोजकको रूपमा काम गरिराख्नु भएको छ। यो जेनजी आन्दोलनले थलिएको माहौल होइन, अहिले चाहिँ काम गर्न कतिको सजिलो भएको छ, यहाँलाई चाहिँ के लागिराखेको छ अहिलेको परिस्थितिलाई चाहिँ?
साँच्चै नै भन्दाखेरि लेखनाथ महोत्सव आफैमा एउटा महोत्सव हो, यो लेखनाथवासीहरूको उत्सव हो। हामी लेखनाथ महोत्सव गरिरहँदाखेरि प्रायोजक बिना त हामी गर्नै सक्दैनौँ र पछिल्लो दिन जुन जेनजी आन्दोलनबाट हाम्रो व्यवसायीहरू अलिकति धराशायी र समस्याग्रस्त हुनुभएको छ र त्यसका बावजुद पनि हामी उहाँहरूसँग आर्थिक पाटोमा जोडिनको लागि हामी उहाँहरूको चाहिँ घर दैलोमा पनि पुगेका थियौँ र उहाँहरूले यो नैराश्यता छाइरहेको जुन चाहिँ हाम्रो जनमानसमा नैराश्यता छाइरहेको छ, त्यो नैराश्यता छाउनी नै भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दा आर्थिक चलायमान कम हुनु र आर्थिक चलायमान कम हुनु भनेको आर्थिक पाटोमा हाम्रो समस्त बजारलाई अप्ठ्यारो स्थितिमा पार्नु नै हो। त्यो भएर पनि कमसेकम हामी यहाँका वासीहरूलाई केही उत्साह थपौँ, मनोरञ्जनतर्फ लैजाउँ र उहाँहरूलाई पनि नर्मल लाइफमा कसरी फर्क्यौँ भन्ने बाटो एउटा खोज्दै जाँदाखेरि हामीले महोत्सव चाहिँ नै यो अलिकति हामी कार्य समितिमा पनि महोत्सव यो स्थितिमा गर्ने कि नगर्ने भन्ने स्थितिमा हुँदाखेरि पनि हामीले होइन महोत्सव गरौँ, यो चाहिँ अलिकति हामीले यहाँका जनमानसलाई, यहाँका चाहिँ वृद्ध वृद्धहरू हुनुहुन्छ होइन, सबैजनालाई चाहिँ एउटा मनोरञ्जनको रूपबाट आर्थिक चलायमान चाहिँ हामीले गराउनुपर्छ र त्यसको लागि हामी जोड्यौँ र हामी यसै संसर्गमा चाहिँ अब प्रायोजकको खोजीमा जाँदाखेरि पनि उहाँहरूले पनि यस्तो राम्रो पोजिटिभ कुराहरू गर्नुभयो होइन। यो कस्तो हुन्छ भने उहाँहरू चाहिँ एउटा नेपालको अर्थतन्त्र चलायमान गराउनलाई मुख्य भूमिका निर्वाह गरिराख्नुहुन्छ। त्यस कारणले पनि उहाँहरूले ठिकै छ हजुरहरूले गरेको यो महोत्सव छ, त्यो महोत्सवमा हामी कन्ट्रिब्युट अवश्य नै गर्नेछौँ र हामीले पहिलाको जस्तो नभए तापनि जोडिन्छौँ, हजुरहरू गर्नुहोस्, हजुर निराश चाहिँ नहुनुहोस् भनेर चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। त्यस कारणले पनि हामी अगाडि बढिराखेका छौँ।
अहिलेको अवस्थामा चाहिँ अब भनौँ न होइन, चाहेर पनि सहयोग गर्नलाई खुलेर आउन नखोजेको अनुहारहरू देखाउन नखोजेको पनि हुनसक्छ होइन। किनभने अब मान्छेको अनुहार ताकी ताकी होइन, ती भनौँ न अब त्यति बेला जेनजी आन्दोलनमा चाहिँ जुन प्रहार गरिएको छ त्यसले गर्दाखेरि पनि गाह्रो भयो र महोत्सव नै नगरेको भए त अझ अलिकति यो परिस्थिति चाहिँ अझै अझै सेन्सिटिभ बन्दै जाने थियो होला होइन।
हो,
व्यवसायको लागि चाहिँ नि एउटा उद्योग वाणिज्य सङ्घले गरेको यो जुन यो अब अहिलेको अभियान छ, यो महोत्सव छ, यसले चाहिँ धेरै नै राहत मिल्छ जस्तो लाग्छ होइन, ऊर्जा मिल्छ जस्तो लाग्छ।
हजुर।
हामी फेरि अब सुजन नेउपानेतर्फ जान चाहन्छौँ। यहाँ चाहिँ नि अहिले कार्य समितिमा हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको होइन, जिम्मेवारी पनि यहाँले चाहिँ टिकट व्यवस्थापन समितिको उपसमितिको संयोजकको रूपमा हुनुहुन्छ। अलिकति गाह्रो गाह्रो हो यो फिल्ड चाहिँ नि होइन, के लाग्छ?
यो गाह्रो भन्दा पनि अवसर हो।
अवसर।
मैले यसलाई अवसरको रूपमा लिएको छु। पक्कै पनि टिकट व्यवस्थापन अरू कामभन्दा अलिकति असजिलो, अलिकति टेक्निकल विषय हो नै। त्यसलाई मैले यसमा यो टिकट व्यवस्थापनको जिम्मेवारी पाउँदै गर्दा यसलाई अवसरको रूपमा लिएको छु।
यो अवसरको रूपमा लिनु भनेको चाहिँ एक प्रकारको दिएको जिम्मेवारीलाई चाहिँ सफल पार्छु भन्ने पनि रह्यो होइन।
हजुर हो।
र यहाँले चाहिँ टिकट अहिलेदेखि नै अब टिकट व्यवस्थापन समितिको एउटा उपसमितिको संयोजकको रूपमा यहाँलाई चाहिँ नि पासको लागि कतिको फोन आइरहेको छ?
हामीलाई पास त टिकट व्यवस्थापन लगायत धेरै कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई आउँछ नै, त्यसलाई हामीले व्यवस्थापन गर्ने गरी तयारी गरिरहेका छौँ।
अलिकति यो अब भनौँ न एक हिसाबले आफ्नो चिनजानको कुरा पनि रहन्छ होइन, त्यो हिसाबले पनि चिनजानको हिसाबमा अब कार्य समितिका कुरा त बेग्लै नै रहे होइन। अब तपाईँले दिनुपर्ने अब महिला आमा समूह टोल होला होइन, के के होला त्यसलाई त छुट्टै छ। पर्सनलको हिसाबमा चाहिँ नि फोन सोन आउन थाले कि थाले छैनन्?
आउँछन्, आउँछ
आउँछन्। ल है हामीलाई यति गरिदिनु पर्यो भन्छन् होला।
हो, अवश्य आउँछ।
अनि यो चाहिँ यहाँ सुजनजी अब जस्तो अघिल्लो वर्ष पक्कै पनि यहाँले महोत्सवलाई निहाल्नुभयो होला होइन, अघिल्लो वर्ष र अहिलेकोमा चाहिँ यहाँले पाएको जिम्मेवारीमा बसिरहँदा चाहिँ म चाहिँ अघिल्लो वर्ष यस्तो थियो अहिले यस्तो गर्छु भन्ने एउटा सोच आउन सक्छ, नयाँ केही छ कि छैन अहिले चाहिँ?
हजुर हो। हजुर, नयाँ छ। अब म लेखनाथवासी नै भएको हिसाबले र लेखनाथमा व्यवसाय गर्ने हिसाबले पनि योभन्दा अघिल्ला संस्करणका महोत्सवहरूमा चाहिँ अलिक कम जिम्मेवारीमा रहन्थेँ, दर्शकको रूपमा बढी प्रस्तुत हुन्थेँ।
हजुर।
अहिले चाहिँ आफैमा जिम्मेवारी आएको छ, हामी आयोजक भएका छौँ। अवश्य पहिला पनि हामी लेखनाथवासी र लेखनाथको व्यवसायी भएको हिसाबले आयोजक हुनौँ, जिम्मेवारीको हिसाबले चाहिँ यसपालि अलिकति बढी भएको छ। र हामीले यसपालि टिकट व्यवस्थापनमा चाहिँ टिकट किन्दै गर्दाखेरि हामीले पसल.कमसँग एउटा सम्झौता पनि गरेका छौँ। त्यो सम्झौताले हामीले अलिक टिकट दरलाई पनि अलिकति घटाएका छौँ।
टिकट दर पनि घटाउनु भयो अनि फेरि तपाईँको चाहिँ पसल.कमसँग सम्झौता पनि गर्नुभयो, यसमा चाहिँ सुविधाहरू के लिन सकिन्छ?
हजुर हो। अहिले हामीले टिकट दर चाहिँ साधारण टिकटतर्फ रु 100 राखेका छौँ। त्यसै गरी हामीले यस वर्षभन्दा अगाडि रु 60मा चाहिँ विद्यार्थीको टिकट बेच्थ्यौँ भने यसपालि रु 50मा विद्यार्थीको टिकट राखेका छौँ। त्यसै गरी सुगम सङ्गीत साँझको कार्यक्रम कन्सर्ट, लाइभ कन्सर्टको लागि रु 300को टिकट थियो भने यसपालि हामीले घटाएर रु 200 मात्रै बनाएका छौँ।
बेलुका कन्सर्टको टिकट पनि घटाउनु भएको छ।
हजुर हो।
यो टिकट घटाउनु पर्छ भन्ने एउटा सोच तपाईँको समितिमा कसरी आयो, के कारणले आयो?
यस्तो भयो, हामीले
भनौँ न अहिलेको परिस्थितिले आयो अथवा होइन अब राम्रै आर्थिक भनौँ न राम्रै त्यसको जो भएर भयो कि के कारणले आयो?
त्योभन्दा पनि हामीले अघिल्लो वर्षहरूमा हामीले महोत्सव पछाडि पनि आम जनताहरूको गुनासोहरू पनि सुन्यौँ। त्यसले टिकट अलिकति महँगो भएको हो कि कन्सर्टको टिकटमा अलिकति साधारण मान्छेहरूलाई चाहिँ जान असजिलो भएको हो कि भन्ने हो।
अप्ठ्यारो दैनिकी रूपमा जान मन लाग्छ नि त होइन?
दिनदिनै जान मन लाग्छ, राम्रो राम्रो कलाकारहरू आउनुहुन्छ, त्यसमा जान मन लाग्छ, तर रु 300को टिकट हुँदै गर्दाखेरि अलिकति समस्या भएको कि भन्ने गुनासो पनि सुन्यौँ। र यसलाई अझ सबै लेखनाथवासी र वरपरका पोखरा र अन्य गाउँका जनताहरूलाई पनि एकदम आफ्नै महोत्सव हो भन्ने फिल गराउने हिसाबले चाहिँ यसपालि टिकट दरमा अलिकति समायोजन गरेका हौँ।
यो टिकटमा चाहिँ नि तपाईँको जस्तो दसैँ दिनको अथवा एकैपटक प्याकेजमा लिन पनि पाइन्छ भन्ने पनि सुनेको थिएँ, के छ त्यस्तो व्यवस्था?
पाइन्छ, हामीसँग थाई टिकटको व्यवस्था पनि छ। थाई टिकट चाहिँ रु 500 तिरेर थाई टिकट लिएपछि हामी जति बेला जुन दिन पनि हामी प्रवेश निःशुल्क पाउँछौँ। त्यस पछाडि
भनेपछि त्यस्तै बेलुका पनि कन्सर्ट हेर्न पाइयो जम्मा 500 रुपियाँमा।
काम गर्यो त्यसले जम्मा 500मा
यो त धेरै होइन राम्रो कुरा हो र यो कुरा कतिलाई थाहा नहुन सक्छ।
हो।
यति बेला थुप्रैले फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने यहाँहरूलाई लाग्न सक्छ अलिकति टिकटको कुरामा पनि, दैनिकी टिकट काटेर जाँदाखेरिको कुरामा पनि अप्ठ्यारो हुनसक्छ, किनकि अहिलेको अवस्था त्यस्तै नै छ। यो जटिल परिस्थितिमा कसरी हुन्छ, हामी कसरी खुसी रहने र अथवा कसरी सकारात्मक हुने भन्ने कुरा पनि रहन्छ। यसमा चाहिँ अहिले चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घले भर्खरै मात्र हामीलाई सुजन नेउपाने सरले जानकारी दिइसक्नु भएको छ। तपाईँले होल प्याकेजमा जम्मा 500 रुपियाँमा तपाईँले टिकट लिनुभयो भने तपाईँले दैनिकी रूपमा चाहिँ तपाईँले महोत्सवलाई दिउँसोको या बेलुकाको महोत्सवलाई चाहिँ तपाईँले अवलोकन गर्न सक्नुहुनेछ। हामी फेरि पनि जोडिनेछौँ। अहिले चाहिँ हामी हरि सरतर्फ नै लाग्न चाहन्छौँ। अहिलेसम्मको लगभग आज त अब नजिक आइसक्यो हामी होइन, अब धेरै दिन बाँकी छैन। यो तयारी कहाँसम्म गयो, अब बाँकी के के छ, यो पनि खुलाइदिनुहोस् न।
हामी यो लेखनाथ महोत्सव सञ्चालन गर्नको लागि 50 भन्दा बढी उपसमिति चाहिँ हामीले तयार गरेका छौँ। त्यसमा सबैजना चाहिँ आफ्नो भेगबाट आफ्नो आफ्नो संयोजक रहनुहुन्छ। त्यो संयोजकले विभिन्न आफ्ना चाहिँ जुन समिति छ त्यो समितिबाट चाहिँ अगाडि बढिराख्नु भएको छ। सबैजना आफ्नो आफ्नो समितिबाट चाहिँ काम अगाडि बढाउनु भएको छ। आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, हामी कसैलाई हस्तक्षेप गर्दैनौँ। तथापि हामी सबै संयोजकसँग रहेर उहाँहरूले गरेका क्रियाकलाप र चाहिँ गर्ने कामहरूको बारेमा र कतै केही अडचन बाधा अवरोध आइरहेको छ भने हामी उहाँहरूसँग जानकारी लिएर अगाडि बढ्छौँ। र हाम्रो चाहिँ महोत्सव स्थानीय महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि, यो एउटा लोगो नै हाम्रो महोत्सवलाई महोत्सवको पनि महोत्सव बनाउनको लागि चाहिँ पर्याप्त छ। किन भन्दाखेरि हामी त्यहाँका विभिन्न धार्मिक, सांस्कृतिक, कला संस्कृति जोगाउने विभिन्न जात जातिहरूसँग हामी चाहिँ सब सँगसँगै अगाडि बढिरहेका छौँ। उहाँहरूलाई पनि हामी स्थान दिएका हुन्छौँ। उहाँहरूले पनि महत्त्वका साथ लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको लेखनाथ महोत्सव अवलोकन गर्नुहुन्छ र उहाँहरूको प्रस्तुति पनि रहन्छ। यस कारणले पनि हामी उत्पादन मुखी पनि हुन्छ। किनभने उत्पादन गर्ने भनेको कुनै एउटा विषय मात्रै हुँदैन, त्यहाँबाट प्रतिभाका खोजीहरूदेखि लिएर व्यावसायिक उत्पादित व्यक्ति, बजार व्यवस्थापनका कुराहरू, यी धेरै कुराहरू आउँछन्, धेरै समेटिएका कुराहरू आउँछन्।
बजार व्यवस्थापनका कुरा लिएर।
ती सबैलाई समेट्दाखेरि हाम्रो लेखनाथ महोत्सव सफल हुने र महोत्सवको पनि महोत्सव हुने गर्दछ। र हामी सबैजना पदाधिकारी, सदस्य साथीहरू र विभिन्न उपसमितिका संयोजकहरूले आफ्नो चाहिने विधामा आफ्नो चाहिने उपसमितिमा राम्रोसँग चाहिने अगाडि बढिराख्नु भएको छ। यस कारणले पनि हामी एकजुट छौँ र सफल हुन्छौँ। राम्रो छ तयारी, अब अन्तिम चरणमा छौँ हामी।
यो जस्तो हरिजी, अब तपाईँलाई अर्को प्रश्न पनि जोड्न चाहेँ होइन, जुन यहाँले कृषिका कुरा गर्नुभयो, त्यस्तै गरी यो वर्ष चाहिँ तपाईँहरूले बिजनेस टक सो पनि हाल्नु भएको छ, यो चाहिँ तपाईँलाई कतिको सान्दर्भिक लागिरहेको छ?
यो चाहिँ हाम्रो एउटा नयाँ, हामीले चाहिँ नयाँ विषयमा चाहिँ प्रवेश गरेका छौँ। हामीले अहिले चाहिँ स्थानीय लेखनाथभित्रका व्यवसायीहरू हुनुहुन्छ, जो कृषिमा हुनुहुन्छ, कोही चाहिँ उद्योगीमा हुनुहुन्छ, कोही उत्पादनमा हुनुहुन्छ, कुनै चाहिँ ट्रेड बिजनेसमा हुनुहुन्छ। उहाँहरूको पनि अनुभव कमसेकम हामीले साटेर लेखनाथवासीहरूलाई अथवा अन्य ठाउँहरूमा भएका व्यक्तिहरूसँग सम्म उहाँहरूको चाहिँ कुराहरू पुग्यो भने कमसेकम एउटा प्लेटफर्म लेखनाथ उद्योग वाणिज्य सङ्घको लेखनाथ महोत्सवले त दियो नि त। किन उहाँहरूले आफ्नो चाहिने कुराहरू राख्दाखेरि कठिनाइ, दुःख, परिश्रम, मेहनत र सफलताका कुराहरू अगाडि, समस्याका कुराहरू र सफलताका मिठा अनुभवहरू यो सुन्नको लागि पनि हामीले त्यो एउटा प्लेटफर्म चाहिँ सिर्जना गरेका छौँ।
के छ त समस्याका कुरा पनि राख्न पाइयो।
अब यो सिर्जना हामीले चाहिँ कमसेकम अन्य व्यक्तिहरूलाई एउटा प्रोत्साहनको स्वरूप होस्, प्रोत्साहन होस्, उहाँहरूलाई केही काम गर्ने चाहिँ जोस जाँगर चाहिँ अगाडि आओस् भन्ने चाहिँ हाम्रो त्यो चाहिँ मुख्य ध्येय चाहिँ रहेको छ। र विविध विधामा छ। यो हामीले चाहिँ 3 दिन 4 दिन समथिङ कति चलाउँछौँ यसलाई, विविध 3 दिन छ।
3 दिन।
कृषिमा छ एक दिन, एक दिन त्यहाँको चाहिँ होटल रेस्टुरेन्टको चाहिँ सफलता, दुःख पाउनुभएको र सफलता कसरी हासिल गर्नुभयो भन्ने चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो भेगमा छ। अर्को चाहिँ हाम्रो उद्योगी व्यवसायीहरूको चाहिँ कठिनाइ, दुःख, पीडा र सफलताका कुराहरू छन्। यी सबै जोडेर चाहिँ हामीले एउटा प्लेटफर्म सिर्जना गरेको एउटा एकदमै नौलो कुराहरू हो र कमसेकम हाम्रो युवा व्यवसायीहरूलाई पनि एउटा प्रोत्साहनको चाहिँ नि प्लेटफर्म बनोस्, भोलि उहाँहरूको पनि हामीले कुराहरू सुन्ने अवसर पाइन्छ। त्यो भएको कारणले यसलाई चाहिँ हामीले नयाँ रूपमा चाहिँ लगेका छौँ।
पक्कै पनि हरिजी, किनभनेदेखि सफलता असफलताका कुरा सुनियो र त्यसलाई मूल्याङ्कन गरेर बजार व्यवस्थापन गर्न सकियो भने, अथवा भनौँ कृषिमा बजार व्यवस्थापनका कुरा रहे, व्यवसायमा सफलता र असफलता र अप्ठ्याराका कुराहरू रहे, यी कुराहरू सुनिदिने ठाउँ भयो र सुनाइदिने प्लेटफर्म भयो भने व्यवसायलाई एउटा ऊर्जा मिल्छ। एकदमै खुसी लाग्यो। अब चाहिँ म सुजन सरतर्फ नै जान चाहेँ र यो जुन टिकटको कुरा छ, टिकटको कुरामा चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घले चाहिँ जुन प्रेस रिलिजमा चाहिँ 2,50,000 मान्छे भित्र आउँछौँ भन्नुभएको छ होइन।
हजुर,
यो 10 दिनमा 2,50,000 मान्छे भनेको चाहिँ निकै नै खचाखच हुनु पर्यो। 50-60 हजार त दिनकै चाहिँ अवलोकन गर्ने दर्शक हुनु पर्यो होइन। यहाँलाई चाहिँ जुन म्यानेजमेन्टहरू कसरी मिलाउनु भएको छ, भलिन्टियर कतिजना राख्नुहुन्छ, त्यो पनि खुलाइदिनुहोस् न।
हस्, धन्यवाद। पक्कै पनि हामी 2,50,000 दर्शक आउने अपेक्षामा छौँ। हामी अघिल्लो महोत्सवको अनुभव र यस महोत्सवको तयारीको हिसाबले पनि हामीले अघिल्ला महोत्सवहरूभन्दा यस महोत्सवमा अलिकति बढी दर्शकहरू आउने कुरामा हामी विश्वस्त छौँ, आशावादी पनि छौँ। यसमा चाहिँ हामीले टिकट व्यवस्थापनमा कर्मचारीहरू हायर गरिसकेका छौँ, राखिसकेका छौँ। उहाँहरूलाई ओरिएन्टेसन एकदम मुस्कानसहितको सेवा दिने भन्ने हिसाबले ओरिएन्टेसन पनि हामीले सम्पन्न गरिसकेका छौँ।
ओरिएन्टेसन पनि हुन्छ।
कर्मचारीहरू एकदमै क्वालिफाइड कर्मचारीहरू हामीले नियुक्त गरिसकेका छौँ। उहाँ यहाँहरू आउनुभयो भने सुरुमै हामी चाहिँ दर्शकहरू जाने भनेको टिकट काउन्टरमा हो। टिकट काउन्टरबाट लेखनाथ महोत्सवमा आउँदाखेरिको खुसी हामी टिकट काउन्टरबाटै भेटिन्छ। त्यसमा अघि मैले भर्खरै जोड्दै थिएँ पसल.कमसँगको सम्झौता, त्यसलाई मैले कार्यक्रममा भन्नै पनि पर्ने हुन्छ। जस्तै हामीले रु 50मा विद्यार्थीको टिकट बेचिरहेका छौँ भने रु 100मा साधारण टिकट बेच्दैछौँ। त्यसमा जुनसुकै टिकट दर्शकले किन्दाखेरि पसल.कमको स्टलभित्र रहन्छ। पसल.कमको स्टलमा हाम्रो अर्धकट्टी, टिकटको अर्धकट्टी लिएर गएपछि पसल.कमको एप डाउनलोड गर्नुपर्ने हुन्छ। धेरै लेखनाथवासीहरूले त्यो एप डाउनलोड गरिसक्नु भएको छ र नगर्नु भएकोले पनि त्यो एप डाउनलोड गरेर पसल.कमको स्टलमा गइसकेपछि त्यहाँबाट रु 100 रुपियाँ उहाँको एपमा क्रेडिट हुन्छ। त्यो क्रेडिट भएको पैसालाई पसल.कमबाट अनलाइन सपिङ गर्दाखेरि जुनसुकै बेला फेरि हामीले यो महोत्सव अवधिभर त्यसलाई क्रेडिट गरिसक्नुपर्ने हुन्छ र त्यसको सुविधा छुट लिने कुरा चाहिँ प्रत्येक खरिदमा, प्रत्येक खरिदको चाहिँ अर्डरमा रु 20को दरले डिस्काउन्ट ग्राहकहरूले पाउनुहुन्छ। भनेको एकचोटिको 50 रुपियाँको टिकट किन्दा पनि रु 100को मुनाफा चाहिँ दर्शकहरूलाई यसपालि छ। त्यसले पनि यसपालि हामीले पासभन्दा दर्शकहरूको चाहिँ ध्यान बढी टिकटतिरै जान्छ भन्नेमा पनि हामी विश्वस्त छौँ र यसले गर्दाखेरि अलिकति दर्शक हामीलाई बढ्ने कुरामा पनि हामी आशावादी छौँ र त्यसलाई त्यही अनुसार तयारी गरेका छौँ। बिदाका दिनमा चाहिँ हुने भिडभाडलाई व्यवस्थापन गर्नको लागि हाम्रो चाहिँ जुन कर्मचारी साथीहरू हुनुहुन्छ त्यहाँबाट पनि सजिलै व्यवस्थापन गर्न सकिएन भने हामी कार्य समितिकै साथीहरू इमर्जेन्सी काउन्टरको व्यवस्था पनि हामीले गरेका छौँ र इमर्जेन्सी काउन्टरबाट टिकट सेल गरेर त्यसलाई दर्शकहरूलाई कुनै पनि असुविधा पर्ने गरी काम गर्दैनौँ। हामी एकदम सुविधा हुने गरी नै त्यसको तयारी गरिरहेका छौँ।
सुजनजी, अब तपाईँको कुरा सुन्दा पसल.कमले जुन यहाँहरूलाई दर्शकलाई दिने सुविधाका कुरा रहे, त्यसमा पसल.कमलाई पनि फाइदा, लेखनाथ महोत्सव हेर्न जाने दर्शकलाई पनि फाइदा।
हजुर हजुर हो
मेडिटेटर बनिदिएको त तपाईँहरू मात्रै रह्यो, कार्य समिति मात्रै रहनुभयो होइन।
हजुर हजुर
लेखनाथ उद्योग वाणिज्य सङ्घ चाहिँ एउटा त्यसको पुल बनिदियो, फाइदा दुवैतर्फ छ होइन।
हजुर हो
र दर्शकले पनि फ्रीमै महोत्सव हेर्न पाउनुभयो, अझ मुनाफा पनि पाउनुभयो होइन।
हजुर
त्यसमा फेरि यतापट्टि पसल.कमले पनि धेरै ग्राहकवर्गहरूलाई बढाउन पाउने भयो, यो हिसाबले पनि धेरै खुसी लाग्यो।
हजुर
अर्को कुरा चाहिँ यहाँले जुन इमर्जेन्सी काउन्टर पनि हामी राख्छौँ भन्नुभयो, त्यो पनि निकै नै राम्रो कुरा राख्नुभयो।
हजुर
हामीले अघिल्लो वर्ष देख्दाखेरि अलिकति भिडभाडलाई व्यवस्थापन गर्न नसकिएको हो कि जस्तो पनि थियो, भिडभाड हुने कारणले पनि, र अलिकति व्यवस्थापन गर्न नसके पछाडि त्यहाँ धकेला धकेली त हुने सम्भावना भइ नै हाल्यो।
हजुर हजुर।
यहाँले चाहिँ अब यहाँलाई अनुभव पनि होला होइन, पहिला पहिलाको महोत्सवहरू भिजिट गरिराख्नु भएको छ, अहिलेको आफ्नो एउटा भनौँ न मूल्याङ्कन आफूभित्र पनि हुन्छ। बेलुका कन्सर्टमा चाहिँ भिडभाड कतिको हुन्छ?
कन्सर्टमा भिडभाड राम्रै हुन्छ। हामीले तयारी कसरी गरिरहेका छौँ भने हामीले अघिल्लो वर्षहरूको पनि टिकट सेलको चाहिँ डाटाहरू लिएर हामी त्यसलाई अध्ययन गरिरहेका छौँ। कस्तो दिनमा भिडभाड बढी हुनसक्छ, कस्तो कलाकार आउँदाखेरि बढी भिडभाड हुनसक्छ, त्यही हिसाबले हामीले तयारी गरेका छौँ। त्यही अनुसार हामी काउन्टरको व्यवस्थापन, कार्य समितिका साथीहरू खटाउने कुराहरूदेखि लिएर हाम्रो भोलिन्टियर साथीहरूलाई खटाउने अथवा कर्मचारीलाई चाहिँ एकदम स्ट्यान्ड बाई राख्ने कुरामा चाहिँ हामीले पूर्ण तयारी गरिरहेका छौँ।
एकदमै खुसी लाग्यो। हामी फेरि हरि बास्ताकोटी सरतर्फै जान चाहन्छौँ।
हजुर।
यहाँ चाहिँ आर्थिक व्यवस्थापन समितिको संयोजकको रूपमा पनि हुनुहुन्छ होइन? जस्तो अघिल्लो वर्ष र अहिलेको वर्षमा चाहिँ आर्थिक पाटोलाई चाहिँ कति मात्रामा चाहिँ अहिले चाहिँ कलेक्सन गर्न सकिएला र कति जोगाउन सकिएला, अलिकति अनुमान आकलन पनि हुनसक्छ। त्यही आकलनको कुरामा बसेर कुरा गर्नु पर्दाखेरि के होला?
साँच्चै नै अहिलेको 21औँ संस्करणको महोत्सव चाहिँ नि अलिकति चुनौतीपूर्ण नै रहेको छ। हामी लेखनाथ उद्योग वाणिज्य सङ्घका कार्यसमिति पदाधिकारी साथीहरू र त्यहाँका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, सबैजनाको एउटा ध्यान के छ भन्दाखेरि अहिले हामीले यो आयमूलक र बचत भन्दा पनि यहाँका स्थानीयवासीहरूलाई मनोरञ्जन गराउने र हाम्रो यो लेखनाथ महोत्सवलाई कन्टिन्युटी दिने नै हाम्रो मुख्य लक्ष्य रहेको छ। यहाँबाट मुख्यतः आय स्रोतभन्दा पनि अहिले हामी
तर तपाईँको कुरा काटेँ मैले, जस्तो आर्थिक व्यवस्थापन समितिका उपसमितिका संयोजक विक्रम सरले चाहिँ अघिल्लो वर्षभन्दा अहिलेको चाहिँ हामीले आर्थिक पाटो चाहिँ केही बढाएका छौँ होइन, आफै म आफै खटिएको छु पनि भन्नुभएको थियो।
हजुर। हो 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 होइन, उहाँ र म पनि आफै पनि उहाँ सङ्घ जोशीसँगै गइरहेको थिएँ।
त्यो हिसाबले पनि आहा आहा आहा
तर पनि कस्तो छ भन्दाखेरि हामीले अन्य विधाहरू पनि बढाएका छौँ है, खर्च पनि बढाएको छ।
आहा अहिले चाहिँ बढाएको छ। हो हो।
किनभने त्यो हामीले नयाँ कुराहरू पनि दर्शकहरूलाई दियौँ होइन, अनि हामीले चाहिँ नयाँ कलाकारहरूलाई पनि त्यहाँ स्थान दियौँ।
आहा।
किनभने कलाकारको पनि केही दर रेट भाउ हुन्छ, उहाँहरू पनि त्यही अनुसारले चाहिँ हामीले पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ र नयाँ चिजहरू आउँदाखेरि खर्च अलिकति बढी नै हुन्छ। र अर्को पाटो नि के छ भन्दा हामी फेरि टिकट दर पनि घटाएका छौँ। त्यो घटाउँदाखेरि पनि त्यहाँबाट आउने आय स्रोत पनि हाम्रो चाहिँ कम नै हुन्छ।
अलिकति कम हुने भयो। आहा आहा।
त्यस कारणले हामी मुख्यतया हामी केही मात्रामा चाहिँ नि आर्थिक पाटोलाई सबल बनाऊ भनेर चाहिँ नि लागेका छौँ। अहिले टेन्टेटिभ हाम्रो अनुमानित आय यो चाहिँ नि स्पोन्सर र स्टल टिकटबाट चाहिँ नि लगभग लगभग हाम्रो आय चाहिँ नि अब 95 लाख 1 करोडको होला भन्ने हाम्रो अनुमानित छ भने चाहिँ हाम्रो टोटल खर्च त्यहाँ सञ्चालित समयमा चाहिँ नि खर्च लगभग 85 लाखदेखि 90 करोड जति, 90 लाख जति होला जस्तो लाग्छ।
तपाईँको 1 करोड जतिको आम्दानीमा चाहिँ स्पोन्सर सहित स्टल सहित टिकटको कुरा होइन?
स्पोन्सर सहित त्यसरी आउँछ भन्ने हामीले अनुमान गरेका छौँ भने लगभग बचत चाहिँ हामीले 15 लाखको पेरिफेरलमा चाहिँ बचत हुन्छ होला भन्ने चाहिँ हाम्रो अनुमान चाहिँ रहेको छ। किन भन्दाखेरि हामीले विधाहरू बढी छुट्याएका छौँ। त्यो विधाहरू छुट्याएका छौँ किनभने कलाकारलाई मात्रै होइन, हामीले संस्कृति देखाउने झल्काउने सबै जात जातिलाई रत्युलीको प्रसङ्ग आएको हुन्छ, सबै उहाँहरूलाई सबैले चाहिँ केही न केही मात्रा चाहिँ रकम छुट्याएको विनियोजन गरेका हुन्छौँ। त्यो अनुसारले पनि हाम्रो खर्च चाहिँ अलिकति बढ्दै जान्छ।
यहाँलाई फेरि अर्को प्रश्न पनि राख्न मन लाग्यो।
हजुर।
अघिल्लो वर्ष एक्वेरियम ल्याउनु भएको थियो होइन? त्यो एक्वेरियममा चाहिँ मुनाफा भएन, लसमा गयो भन्ने कुरा पनि आयो। अहिले चाहिँ जलपरी ल्याउँदै हुनुहुन्छ, खर्च ठुलै होला, यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ, के लाग्छ यहाँलाई?
हो, त्यही भएर यो अहिले मैले भनेको कुराहरू यहाँ पनि जोडिहाल्न खोजेँ मैले। केही न केही हामी स्पोन्सरमा चाहिँ नि अलिकति तातेर चाहिँ नि काम गरेका छौँ, अलिकति सहजता होला भनेर पनि आशावादी नै छौँ। तर हामीले नयाँपन भनेको छौँ, जस्तै जलपरी लिएर आउने कुरा छ, त्यसमा पनि हाम्रो सोचेभन्दा चाहिँ अलिकति बढी एक्सपेन्सिभ नै छ। अनि त्यसलाई मेन्टेन गरेर राख्नु पऱ्यो, सबै कुराहरू गर्नु पऱ्यो, खर्च अलिकति बढी नै छ। त्यो भएको भएर पनि हामी यसपालिको महोत्सव नाफामूलक पनि नभइकन हामी त्यहाँका स्थानीय बासिन्दाहरूलाई, लेखनाथवासीहरूलाई र पोखरावासीहरूलाई पनि नयाँ कुराहरू दिउँ। लेखनाथ महोत्सवले केही न केही सधैँ नयाँ कुराहरू दिइरहेको हुन्छ र हाम्रो यहाँको संस्कृतिलाई चाहिँ नि जगेर्ना गरिराखौँ। हाम्रो चाहिँ मुख्य चाहिँ नि अहिले एजेन्डा यही नै छ।
म फेरि सुजन सरतर्फ नै जान चाहेँ र यो जुन टिकटको कुरा गर्नुभयो, सबै कुराको सिस्टम त यहाँले बनाउनु भएको छ र यहाँहरूले चाहिँ नि जुन अब ट्रेनिङका कुराहरू पनि गर्नुभयो होइन, र कतिजना जति त्यहाँ भोलिन्टियर हुन्छन् होइन, प्रष्ट रूपमा चाहिँ नि। अनि तपाईँको चाहिँ अब जस्तो अब भोलिन्टियरको कुरा पनि रह्यो र अर्को कुरा चाहिँ भिडभाडलाई मेन्टेनेन्स गर्नुपर्ने कुरा पनि रह्यो होइन, त्यो चाहिँ खुलाइदिनुहोस् न।
हजुर। अब हामीसँग भोलिन्टियर त ओभरअल महोत्सवमा त धेरै भोलिन्टियरहरू हुनुहुन्छ।
अह अह
हाम्रै टिकट व्यवस्थापनमा पनि हामी हाम्रो कर्मचारी बाहेक हामी 8-10 जना चाहिँ भोलिन्टियर त्यसमा खटिरहेका हुन्छौँ उपसमिति अन्तर्गत। त्यसबाहेक अब भिडभाड व्यवस्थापन त हामी सुरक्षामा पनि हामीले चाहिँ हामीसँग चाहिँ सिभिल साथसाथै नेपाल प्रहरी पनि हामीसँग सँगै हुन्छ।
अह
भिडभाड नियन्त्रण गर्ने कुराहरूमा पनि सुरक्षा उपसमितिले पनि त्यसमा भरपुर काम गरिरहेको छ।
जस्तो यहाँले चाहिँ जुन टिकट समितिलाई चाहिँ मुस्कान सहितको सर्भिस भनेर हामीले एउटा ट्रेनिङ पनि गराएका छौँ भन्नुभयो, त्यस्तै अब यहाँहरूले पार्किङमा म्यानेजमेन्ट गर्न बसेका जति पनि भनौँ न सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति केही कुराहरू सिकाउनु पर्ने हो कि, जस्तो अघिल्लो वर्षका कुराहरूमा चाहिँ धेरै नै त्यस्ता अलिकति अब भनौँ न अब भिडभाडलाई मेन्टेनेन्स गर्न नसक्दा कताको रिस कता पोखिए जस्तो पनि हुन्छ, त्यो हिसाबले गर्दाखेरि पनि त्यसलाई ध्यान दिनुपर्ने हो कि?
हो। हजुर। हजुर। अति नै महत्त्वपूर्ण सवाल उठाउनुभयो यहाँले। पक्कै पनि अघि मैले जोडिहालेँ, सबैभन्दा पहिला प्रवेश गर्ने बेलामा चाहिँ टिकट काउन्टरबाट चाहिँ प्रवेश, त्योभन्दा पनि अगाडि चाहिँ दर्शकले चाहिँ पार्किङमा जानुहुन्छ।
पार्किङमा जोडिन्छ।
हामी
पार्किङमा चाहिँ कस्तो भने जस्तो अब मलाई नै परेको कुराहरू, लेखनाथको मात्रै कुरा जोडेको होइन मैले, अन्य ठाउँको पनि पार्किङमा बस्नेलाई एकजना, अब हामी त उहाँसँग जोडिन्छौँ, हामी पहिलो व्यक्ति जस्तो लाग्छ, उहाँहरूले त हजारौँ सङ्ख्यामा ती त्यस्ता व्यक्तिहरूलाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। हो।
तर मेरो कुरा चाहिँ कस्तो भने हजारौँ किन लाखौँलाई पनि म्यानेजमेन्ट गर्नु पर्यो भने त्यही अनुसारको चाहिँ स्वतन्त्र वातावरण, मुस्कान अथवा होइन भन्ने कुराहरू यताबाट यता राख्नुहोस्, यता लैजानुहोस् भन्ने कुराहरूमा चाहिँ त्यो अलिकति यहाँहरूले चाहिँ जुन टिकटलाई चाहिँ जसरी यहाँहरूले ट्रेनिङ दिइराख्नु भएको हुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरूको कनेक्सन कतिको हुन्छ, त्यो उहाँहरूलाई पनि गराउनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद यहाँलाई। पार्किङ व्यवस्थापन पनि हामीले अघिल्लो वर्षहरूमा भन्दा यस वर्ष छुट्टै जग्गा चाहिँ हामीले भाडामा लिएर फेरि पार्किङको लागि छुट्टै जग्गा पनि व्यवस्था गरेका छौँ। अघिल्लो वर्षहरू जस्तो साँघुरो हुँदैन यसपालि। र त्यसै क्रममा अहिले पृथ्वी हाइवे पनि अब बन्ने लगभग लगभग अन्तिम चरणमा छ र त्यसले गर्दा हामी विगतका 2-3 वर्षमा चाहिँ बाटो बिग्रँदै गर्दा बन्दै गर्दाको छेडमा चाहिँ अलिकति हामीलाई आवत जावत गर्नु पनि समस्या, पार्किङले पनि समस्या भइरहेको थियो।
सबै
अहिले बाटो पनि अब 1-2 दिनमा अझ त्यो सबै दुवैतर्फको लेन चाहिँ क्लियर हुँदैछ।
सबै कम्प्लिट।
त्यसले पनि हामीलाई आवत जावत गर्नलाई सहज हुनेछ र हामीले पार्किङको लागि पनि छुट्टै जग्गा चाहिँ व्यवस्थापन गरेको हुनाले पार्किङमा रहनुहुने साथीहरूको व्यवहार पनि यसपटक पहिलाभन्दा फरक हुने कुरामा हामी विश्वस्त छौँ।
अलिकति फरक होला कि? तर पनि अलिकति अब हुन त बाहिरबाट तपाईँहरूले कुनै सङ्घ संस्थाबाटै झिकाउनुहुन्छ होला, तर पनि अलिकति त्यसमा पनि अलिकति सबैभन्दा कस्तो हुन्छ भने पार्किङमा नै मान्छेको मुड बिग्रियो भने सबै कुरा बिग्रिँदै जान्छ।
हजुर। हो।
त्यही हिसाबले पनि यहाँले चाहिँ त्यतातिर पनि अलिकति मिलेसम्म चाहिँ ध्यान दिनुहोला। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। यति बेला लेखनाथ उद्योग वाणिज्य सङ्घले जुन एउटा भव्यताका साथ चाहिँ नि एउटा यो भनौँ न महोत्सवलाई अगाडि बढाइराख्नु भएको छ, लगभग त सबै तयारी भइसकेको छ होइन, मात्रै शुभकामना बाँकी छ। यहाँहरूलाई सम्पूर्णलाई, सम्पूर्ण टिमलाई हाम्रो टेलिभिजनको तर्फबाट एकदमै हार्दिक शुभकामना। हामी अन्तमा छौँ, केही कुराहरू यहाँको आर्थिक पाटाका कुराहरू अथवा समग्रमा यहाँ चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ, समग्रमा छुटेका केही कुराहरू छन् भने यहाँले राख्न सक्नुहुनेछ।
अवश्य पनि यो लेखनाथ महोत्सव यत्तिकै महोत्सवको नि महोत्सव भएको पनि होइन, यत्तिकै भिडभाड हुने पनि होइन, यत्तिकै सफलता प्राप्त गरेको पनि होइन।
आहा, आहा।
यो लेखनाथ उद्योग वाणिज्य सङ्घका कार्य समिति पदाधिकारी, पूर्व अध्यक्षज्यूहरू मात्रैले पनि यो सफलता प्राप्त गर्ने होइन। यसमा सबै अग्रजहरू, त्यहाँ स्थानीयवासीहरूको अग्रजहरूको राय सल्लाह सुझाव, पूर्व अध्यक्षज्यूहरूको राय सल्लाह सुझाव, कार्य समिति साथीहरूको युनिटी र चाहिँ विभिन्न धार्मिक सांस्कृतिक जगेर्ना गर्ने समुदायहरूको चाहिँ त्यहाँ सहभागिता, आमा समूहहरूको सहभागिता, यी सबै क्षेत्रबाट चाहिँ सहभागिता प्राप्त गरेर लेखनाथ एक ढिक्का भएर चाहिँ यो महोत्सव सफलता भएको हो।
आहा।
र सबैजनालाई चाहिँ फेरि एकचोटि हाम्रो लेखनाथ महोत्सवमा चाहिँ अवलोकन गर्न आइदिनु होला।
हो।
हामी सुरक्षित छौँ, हाम्रो चाहिँ तयारी अन्तिम चरणमा पुगेको छ, हजुरहरूको चाहिँ पर्खाइमा बसेका छौँ, हजुरहरू आइदिनु होला। हामी हजुरहरूको स्वागतको लागि चाहिँ तयार भएर बसेका छौँ। नयाँ कुरा छ, सिक्ने र सिकाउने थलो बनेको छ। यहाँ चाहिँ हजुरहरूको महत्त्व एकदमै धेरै छ। लेखनाथवासी भनेको चाहिँ एक ढिक्का हो। यसलाई चाहिँ हामी खुसी साटासाट गर्नको लागि एउटा साझा थलो नै लेखनाथ उद्योग वाणिज्य सङ्घको लेखनाथ महोत्सव हो। धन्यवाद।
हामीसँग सुजन सर हुनुहुन्छ। हामीले धेरै कुरा गऱ्यौँ होइन, धेरै नयाँ जानकारी पनि यहाँले दिनुभयो। समग्रमा धेरै कुराहरू चाहिँ अझ टिकटमा चाहिँ नि यहाँले मिलाउनु भएको छ, त्यसको लागि पनि धेरै खुसी लाग्यो।
हजुर,
अझै केही कुराहरू छुटेका हुन सक्छन्, यहाँले ती छुटेका कुराहरूलाई पनि जोड्न सक्नुहुनेछ।
धेरै धन्यवाद यहाँलाई। पक्कै पनि हामी 4-5 वर्षदेखि जब कोभिड-19 भयो, कोभिडपछि विश्व अर्थतन्त्र अलिकति समस्याग्रस्त रह्यो। भर्खरको सूचाङ्कहरूले के देखाउँछ भने हामी आर्थिक हिसाबले अलिकति सकारात्मकतर्फ लम्केको कुरा जगजाहेरै छ। त्यसबाहेक मैले अघि नै पनि जोडिहालेँ, हामी र पोखरा आसपासका बाटाहरू चाहिँ सम्पन्न हुने क्रममा छौँ। त्यसले चाहिँ पर्यटकहरूको आगमन पनि केही बढ्ने हामीले आशा लिएका छौँ। त्यो सँगसँगै हामीले लेखनाथ महोत्सव गरिरहँदा हामी यो मानेमा पनि अहिले यसपालि दर्शकहरू चाहिँ अघिल्लो वर्षहरूमा भन्दा बढी आउने कुरामा हामी आशावादी छौँ। त्यसबाहेक अघि नै हामीले जोड्यौँ जलपरी, त्यसै गरी व्यावसायिक टक सो हामीले चाहिँ कृषितर्फ, पर्यटनतर्फ र उद्योगतर्फका प्रतिष्ठित व्यक्तित्वहरूसँग चाहिँ हामीले टक सो कार्यक्रम यसपटक गर्दैछौँ। त्यो हिसाबले पनि र हाम्रो चाहिँ टिकटमा दर्शकहरूलाई जति खर्च गर्नुहुन्छ अझ विद्यार्थीलाई त त्यसको डबल फाइदा हुने गरी हामीले चाहिँ जुन सुविधा ल्याएका छौँ त्यस हिसाबले पनि हामीलाई यसपटक टिकट व्यवस्थापन गर्न थप सहज हुने कुरामा विश्वस्त छौँ र टिकट बिक्री पनि बढ्ने कुरामा पनि हामी आशावादी रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु।
यहाँहरूले दुवैजनाले यस्तो व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय निकालेर हामीलाई दिनुभयो र यहाँहरूलाई सम्पूर्णलाई चाहिँ आगामी पुस 3 गतेको लागि विशेष गरी उद्घाटन छ होइन, उद्घाटन सत्र निकै नै भिडभाड पनि हुन्छ, झाँकी र्याली त्यति बेला अलिक म्यानेजमेन्टलाई पनि गाह्रो हुन्छ। त्यो अघिल्लो जुन चाहिँ नि क्रस गरिसकेपछि बिचमा त्यति धेरै समस्या हुँदैन, फेरि अन्तिममा हुने समस्या त छँदैछ। यो दसैँ दिनको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट हार्दिक शुभकामना अनि यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु रोजी म्याडम र फेवा टेलिभिजनलाई हाम्रो लेखनाथ महोत्सवको बारेमा मिडिया मार्फत धेरै कुराहरू जानकारी दिने र जानकारी लिने अवसर जुटाइदिनु भयो। यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद रोजी म्याम। लगायत यो फेवा टेलिभिजनलाई हामी पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट। हामीलाई यो हामी अन्तिम चरणको चाहिँ तयारीमा रहँदै गर्दा हामीलाई बोलाएर लेखनाथ महोत्सवको बारेमा र यो टिकट व्यवस्थापन कसरी गरिरहनु भएको छ भन्ने विषयमा थप हामीले चाहिँ आम दर्शकहरूसँग पुर्याउन यो अवसर प्रदान गर्नुभयो, त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो 21औं लेखनाथ महोत्सवका चाहिँ टिकट व्यवस्थापन उपसमितिका संयोजक सुजन नेउपाने हुनुहुन्थ्यो भनेदेखि अर्को चाहिँ हामीसँग आर्थिक व्यवस्थापन समितिका संयोजक हुनुहुन्थ्यो हरि बास्ताकोटी हुनुहुन्थ्यो। हामीले दुवैजनासँग कुराकानी गऱ्यौँ, धेरै जानकारी दिने कोसिस गरेका छौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ र यहाँको प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। त्योभन्दा पहिला चाहिँ 21औं लेखनाथ महोत्सव पौष 3 गतेबाट सुरुवात छ। यहाँले थाहा पाइसक्नु भएको छ, टिकट लिँदा पनि अझ त्यहाँनिर यहाँलाई अलिकति सजिलो होस् भनेर जुन सुविधा दिनुभएको छ त्यो सुविधा साह्रै नै लोभलाग्दो छ। र अर्को कुरा चाहिँ सबै म्यानेजमेन्टका कुराहरू पनि हामीले राखिसकेका छौँ। यहाँले पक्कै पनि लेखनाथ उद्योग वाणिज्य सङ्घ अवलोकन गरेर धेरै लाभ उठाउनुहुनेछ। किनमेलका कुराहरूदेखि लिएर थुप्रै कुराहरू चाहिँ अवलोकन गर्न सक्नुहुनेछ भने जलपरीको कुरा पनि हामीले जोडिसकेका छौँ। यहाँले 21औं लेखनाथ महोत्सव भिजिट गरिसके पछाडि कस्तो लाग्यो यहाँले यसै कार्यक्रममा आएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँका कमेन्टका प्रतीक्षा गर्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।